बहुत कम थियो कि छेउ।
This is the airport of Lukla हो।
मुगु रारा ताल्चा।
ए, रारा ताल्चा। यस्तो छ ल गाइज, हेर्नुहोस् है।
यताबाट
तलबाट हेर्दा देखिँदै देखिँदैन, यस्तो पनि एयरपोर्ट हुँदै रहेछ। के गर्ने विडम्बना, बट एकदम राम्रो छ ठाउँ चाहिँ। हिमाल पनि देखिँदैछ यहाँबाट, हिउँ टक्क पऱ्यो तर हेर।
कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ नि, चिसो हावा खाँदै। आमा, फ्रिज जस्तो छ त बे। सुभाष।
ए आशिष।
कति टाइम लाग्छ अब पुग्न?
Half an hour.
कति?
आधा घन्टा।
ल। This is the beautiful place of Mugu. के अरे यसको यो ठाउँको नाम? गमगढी सदरमुकाम, हेडक्वार्टर अफ मुगु होइन? एकदमै राम्रो दृश्य यहाँ देखिरहेको छ गाइज। हामी लगभग लगभग 10-15 मिनट हिँड्यौँ होला होइन? ल, सी you in Gamgadhi.
कतै जाउँला कि दाइले?
एकदमै डेन्जर फुल बाटो छ, डेन्जर। अहिले प्रतीक्षालयमा छौँ। 10-15 मिनट हिँडेर थकाइ त लागेको छैन, त्यही पनि यसो किन हतार गरेर जाने भनेर मात्र।
गरौँ भनेर।
सदुपयोग गरौँ भनेर मात्र हो गाइस। एकदमै राम्रो छ ठाउँ चाहिँ। We can listen the traditional sound here. People are working here. We are walking in the way, on the way. नानी, तिम्रो नाम के हो?
करिना।
करिना के?
साई।
करिना साई भन्नुपर्छ त नाम सोधेपछि। अनि कति क्लासमा पढ्छौ?
1।
ह, कति राम्रो रहेछ नाम।
उयो के गरेर सङ्गीता खरायाले।
के मार्यो बाबु?
खराया।
खरायो केले मार्यो भने?
खराया।
अँ।
खराले मार्यो।
अघि सुरुबाट के भनेको थियो त? अर्कै भन्थ्यो त यार।
त्यही बाद त्यही खरा बच्चा खान त्यही बाद त्यही मार्यो।
ए, आफ्नो बच्चालाई आफै मार्यो?
कसको घरमा?
कसको? सङ्गीता।
कहाँनिर छ सङ्गीता घर?
एउटा सानो सानो भन्ने ठुलो भन्ने यसलाई पुल झुलुङ्गे पुल रहेछ। यस्तो तलबाट खोला बगिरहेको छ, एकदम दामी छ। सुभाष।
आशिष, कस्तो छ पुल?
एकदम दामी छ, दामी। चिसो हावा लागिरहेको छ,
यस्तो तलतिर तर हल्का गहिरो छ यता। यताबाट सानो खोला आएको छ।
आत्महत्या गर्नु त बहुत सजिलो छ। आफ्टर वाकिङ एन आवर हामी चाहिँ पुग्दैछौँ। लगभग लगभग अब 1 मिनट लाग्ला पुग्न होइन? 10 सेकेन्ड आइसक्यो। ल ठिक छ। दामी बजार रहेछ यार। यहाँ चाहिँ बत्तीको एकदमै प्रब्लम रहेछ।
लाइन गएर भएर भन्नु न, लाइन गएको हाम्रो बत्ती आयो भने त झलक्कै बल्छ नि यार।
लाइन गएर। टकटकाउनु फेरि। यहाँको स्पेसल चामल, रातो चामल होइन, लुक्स टेस्टी। अब यस्तो भोक लाग्छ, अब जस्तो भए पनि खानै पऱ्यो। सुभाषले हाल्दैछ भाइ। हामी चाहिँ अब कहाँ जान लाग्यो रे?
हाई स्कुल रनिङ गर्ने एकछिन।
ट्रेनिङ चाहिँ हामीले कन्टिन्यू गर्ने सोच गऱ्यौँ। सो हामीहरू चाहिँ हेडिङ टुवार्ड्स।
वेल, हाम्रो अब सुत्ने बेला भएको छ। हामी चाहिँ कता कता गएर घुमेर भ्यू टावर गएर अब खानासाना खाएर सुत्ने बेला भइसकेको छ। So guys, see you tomorrow in Rara. यहाँको सबैभन्दा मन परेको कुरा चाहिँ मलाई यो सीसीटीभी क्यामेरा निगरानीमा हुनुहुन्छ भनेर लेखेको छ नि, यो चाहिँ एकदम अब यहाँ नगरपालिका छायानाथ रारा नगरपालिका मुगुले व्यवस्थापन गरेको रहेछ। आज चाहिँ एकदमै होलीको माहौल छ।
फर्किन सक्छौँ यिनीहरू भरिन्छ।
यहाँ होलीको ट्याक्क संजोग परेको छ। हामी यहाँ रारा मुगु जाने क्रममा यहाँ सानो किड्सहरू एकदम रमाइलो पारामा होली खेलिरहेका छन्। हेलो, हामी जान लागेको Rara Lake, the biggest lake of Nepal. हामी एक दुई अङ्कल तिन अनि चारजना चाहिँ ट्राभल गर्दैछौँ। See you guys in Rara Lake.
हजार पनि मैले भाडा हालिदिएँ अब छैन बेटा
180वटा सिँढी चढेर आइयो, सास फुलेर हैरान भएको छ। यता भ्यू दामी रहेछ।
दामी आउँछ।
तर पानी पऱ्यो हुनुपर्ने होइन अङ्कल, यस्तो खतरा आउँछ अहिले पुरै
हामीसँगै आएको साथी चाहिँ आउँदैछन्, उहाँ यति टाढा हिँड्न धौगाएर हामी चाहिँ अगाडि हिँड्दैछौँ। कतिसम्म यार उकालो आउँदै?
बेच्ने हो भने तपाईँको 10 लाख जति हुन्छ।
10 लाख। आधी घन्टा एक घन्टा भइगयो यार हिँड्न लाग्यो भइगयो। अब हामी रारातर्फ लाग्दैछौँ। साह्रै उकालो बाटो छ।
7 लाख कमा हुँदैन।
6-7 लाख एउटा घरकोले। यो सब स्याउको बुट्टा हो, तर अफसोस हामी फुल फुल्ने सिजनमा आयौँ। एकदम दामी छ। एउटा घरकोले 10
पुरा मौरीहरू, पुरा स्याउको फुलमा मौरी।
दामी छ। ल, यो सबै स्याउको बगैँचा। अगाडि अङ्कल हिँडिराख्नु भएको छ। एकदम एकदम रुखमै।
ठाउँमै खाना खान्छ। निउति आउँदा कोही त मन लागे आउँछ, मन लागि खाने त हो नि।
यहाँ कसैले के भन्दा टिपे? अब हाम्रो यो बिसाउने हो। एक घन्टाभन्दा धेरै भइसक्यो हिँड्न लाग्यो। बल्ल बल्ल।
धुलो बाटोमा
गर्नु होला। रारा नि अब लामा चौर गइदिने बाइकमा भएको थियो लामा चौर।
अरे फोकसै हुन्न नि। मजा आयो।
अहिले कसो जहाँ हुँदो हो बा, म जाँदै गएन।
आनन्द आयो एकछिनमा।
थकाइ मेट्दै अवस्था।
बाटो बडीमा लाग्ला आधा घन्टा भन्दा
के त व्यवहार कस्तो छ?
जा त हिँड्न सक्दैन क्या आउँदा
आउँदैछ नि तर।
पनि।
कहाँ भयो? यहाँ च्याङ्राहरू सबै च्याङ्रा त होला। च्याङ्राहरू चढ्दै गरेको अवस्था।
माथि मान्छे
उहाँ पर पनि रहेछ।
यता आउनु यहाँ।
रारा जाने बाटो लाग्न लाग्यो।
होइन, नाम थियो
ल नाम टिपाउनु पर्छ यहाँ। सैनिक इलाका चेक पोइन्ट, सशस्त्र हो कि आर्मी? ए आर्मी।
राष्ट्रिय
रारा लाग्यो अब। आफ्नो आन्द्रा त के निकाल, तिम्रो भगवान् होला नि त्यसो भए त।
त्यही त भगवान् त
भगवान् जस्तो त भयो त।
आफ्नो आन्द्रा निकालेर सफा गरेर खाने, अशुद्ध हुन्छ भनेर होला,
अनि खानु।
किनेको हामीले है।
हुन पनि सक्छ।
त्यो चाहिँ असै होला भन्ने एउटा हाम्रो देउल छ क्या त होइन, त्यो तल देउल छ होइन, त्यो बाजेको कहिले परबाजेको पालाको हो क्या त्यो। त्यो चाहिँ देउल अहिलेसम्म उस्ता उस्तै छ क्या। त्यहाँ फेरि विवाह र बत्तीबन्धको काम त्यहीँ गरिन्छ होइन, शुभ कार्यहरू सबै। अहिलेसम्म त्यो देउल केही भएको छैन।
आफ्नो त उता कुन चरा हो त्यो?
लामपुच्छरे हो जस्तो लाग्यो।
देखेन हामी के भन्छौँ भने
Guys, we are walking here. Subhash, how are you feeling?
रमाइलो भइरहेछ।
Take it. ल अब चाहिँ हामी लेक साइडतिर पुग्न पुग्न लाग्यौँ। एकदमै रमाइलो भइरहेछ। यो चाहिँ राष्ट्रिय निकुञ्ज हो है, रारा राष्ट्रिय निकुञ्ज एकदमै दामी छ।
रारा राष्ट्रिय निकुञ्ज।
उता पनि देखाइदिनु न एकछिन। उताबाट दामी तल एकदमै रमाइलो भइरहेछ। अब हामी लगभग लगभग आधी घन्टा पुग्छौँ होइन।
आधी घन्टा पनि लाग्दैन लेक पुग्यो भने यहाँबाट। अब
अब लेक टच भइसक्यो सायद। लेक प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देश नेपालको एउटा एकदमै टुरिस्ट एरियाको पहिलो पहिलोतिर नाम आउने यो रारा लेक आज हामी ट्राभल गर्दैछौँ। एक घन्टाभन्दा धेरै हिँडिसक्यौँ तर अझै पुगिसकेको छैन। अब 10-15 मिनटमा हामी पुग्छौँ। यो चाहिँ लेक टच भइसक्यो तर देख्न सकेको छैन। यो चाहिँ राष्ट्रिय निकुञ्ज अरे, रारा राष्ट्रिय निकुञ्ज। जनावर देखेको छैन तर चान्सेस चाहिँ हुन पनि सक्छ, देखिन पनि सक्छ होइन। चराहरू चाहिँ वेल हामी चाहिँ रारा राष्ट्रिय निकुञ्जबाट ट्राभल गर्दैछौँ। एकदमै गाह्रो गाह्रो भइरहेछ। हाइटमा आएर हो किन रेस्पिरेसनमा अलि समस्या आइरहेछ, बट अलिअलि त खटाउनै पऱ्यो नि होइन। Rara the biggest lake of Nepal पुग्नु चाहिँ छ। अब लगभग लगभग पुगिसक्यो हामी रारा लेकनिर।
अब चाहिँ ताल देख्छ त,
ताल देखिहाल्छ।
हिँड्ने मात्रै यो पुरै।
हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ।
बस बिस्तारै जाउँला, त्यसै भयो।
चिसो मौसममा छ। हामी चाहिँ यहाँ भ्यू पोइन्टमा पुगिसकेका छौँ तर अलिकति मौसम साफ नभएर हामी एकछिन वेट गरिरहेको छौँ। अलिअलि साफ हुँदैछ होइन। उहाँ पारी हिमाल जस्तो टाइपको देखिरहेको छ उहाँको। मौसम साफ कतिखेर होला भनेर कुरेर बसेको, यताबाट साफ हुँदैछ। रारा लेक चाहिँ पुग्यो फाइनली।
यहाँ सुत्न पाए चाहिँ यस्तो कस्तो हुन्थ्यो होला कि, निन्द्रा बस्नै आउँथ्यो, म बस्नै मन लाग्दैन। लेखमा हिँड्दै गयो ठ्याक्क
संजोग पऱ्यो है।
एक अक्कुलामा है एक कुरो एक ला
लगाइदियो
जस्तो लागे पनि भयो।
यता गालातिर लगाइदिनु।
यतातिर लगाए पनि जहाँ
गालाउँदा यस्तो देखे
जहाँ होली पनि त भइहाल्यो जस्तो लाग्यो।
लाग्यो होली त भइगयो। अब यो लगायो यता
हो यो पियालो हो त अझ दे
ल ह्याप्पी होली।
ल तिमी पनि लगाइदिउँ त।
म लाइँदैन, म पियालो नापा लाइने हो। अगाडि रातो पक्क
यो सालको होली हाम्रो रारामै
रारामा भयो यो सालको होली चाहिँ।
रारा 2077 सालको होली रारा मनायो भनेपछि मेमोरेबल हुन्छ।
पछि स्मरणीय पछि स्मरणीय हुन्छ। दे भइगयो।
होइन बज्यूलाई लगाइदिनु।
हो भइगयो भइगयो
ल सुभाष, अब यो पनि लगाइदेऊ हार्दिक
समाधान
दिला।
समाधान।
लगाइदेऊ, हार्दिक टिकट लगाइदेऊ।
आशिष आशिष
आशिष हो कि हार्दिक हो यिनको नाम?
हार्दिक त अर्को छ।
यति गऱ्यो भने
ठिकै भयो। राराताल पनि आउने गरी खिच्न, कहीँ यताबाट गएर यतातिर आउने गरी।
यस्तो चाहिँ चट्ट हामी यो सालको होली चाहिँ हाम्रो रारामा भइरहेको छ होइन।
क्यामेरा कस्तो बाङ्गो छ
कैको आयो।
पोहोर साल होली नै मनाउन पाइएन यार। कर्मचारीहरू सब हाम्रै हुन्।
यहाँबाट होली खेल्दा नि त्यहाँको नुहाउने हो कि नुहाउन कहाँ जाने यार यत्रो ठाउँमा।
11 बजीदेखि चल्न सुरु।
चलेपछि गइहाल्छ फेरि।
यो रमाइलो दृश्य चाहिँ रारा लेकको हो। अब हामी चाहिँ नि मौसम साफ लगभग लगभग भइसकेको छ, अझै 10-15 मिनट लाग्ला पुरै फुल साफ हुन। अहिले चाहिँ एकदम दामी देखिरहेको छ यहाँ। हामी चाहिँ अहिले राराको साइडमा छौँ। अनि किन बाङ्गो बाङ्गो गर्छ त?
सिधा गर न ल।
यहाँ हाम्रो रारा लेकमा होली सेलिब्रेसन भइरहेको छ। यहाँ सुरुवातमा रङ चढ्दैछौँ। अब रारा पुरै घुमेर यो सबै ताल घुमेर अब चाहिँ फर्किँदैछौँ। सो अब हाम्रो डेस्टिनेसन अफ रारा यहीँ एन्ड भएको। यो देखिरहेको यो सेतो केसको बुढा अरे यो? ऐसेलुको बुढा। यो पुरा पेन्ट इनामेल लगाएको जस्तो छ यार, अचम्मको छ यहाँ। 2-3 दिनको टुर पछि राराबाट फर्किँदैछौँ। यो चाहिँ रमाइलो दृश्य यहाँको। हामी चाहिँ 1 घन्टा अब हिँडेर एयरपोर्टसम्म पुग्दैछौँ। सो गाइज, अब चाहिँ हामी एयरपोर्टमा। जिन्दगीमा नहिँडेको हिँडाइ हिँडिरहेको छु आज, एकदमै अप्ठ्यारो भइरहेछ। कसम यत्रो हिँड्दैन म अहिलेसम्म। यो बाटो यस्तो 1.5 घन्टा हिँडेर आइपुगेछौँ एयरपोर्टमा। अब एयरपोर्टमा प्लेन पाइन्छ पाइन्न, let's see. Aeroplane उड्न लागिसकेको छ।
कहाँमा आएको छ सर?
हामी चाहिँ लक्की रहेछ धन्न यार।
होइन, छ अरे अझै धेरै।
यो खास कति रुपियाँ एउटालाई यो परोठा?
एउटालाई 50।
50 रुपियाँ? महँगो भएन र?
क्या महँगो?
जाति गफ
महँगो भयो, आलु कहाँ?
जाति बिति गफ नहान्नु न।
अर्को कहाँ? आज हामी किन महँगो? तपाईँको क्या महँगो?
हजुर न, कति पर्छ सुरुमा?
आलु अब अनि नुन मात्रै हाल्नु पर्यो। अनि यही तिलै त 200 रुपियाँ केजी हालिकन किन्नु।
ल, दुईवटा बनाइदिनु न त त्यसमा। Waiting for flight. वहाँबाट उडिसक्यो अरे प्लेन। अबको लगभग लगभग 15-20 मिनटमा आइपुग्छ।
10 मिनट, 5-6 मिनट।
सो हामी चाहिँ कुरिरहेका छौँ।
त त्यहाँबाट हिँडिहाल। सामान कति आएको भयो?
हेलो।
4, 5, मार्क्स छैन, मार्क्स 6, 7।
वेल, हामी चाहिँ अब फर्किन लाग्यो। हाम्रो राराको टुर चाहिँ सकिसकेको छ। सो रारा लेक
कति ठुलो छ है।
फाइनली हामी घर आइपुग्यौँ। घरभन्दा पनि होम टाउन नेपालगञ्ज एयरपोर्टमा होइन।